ओम श्री हरि परमात्मने नमः। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सुनौलो नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका जो हुनुहुन्छ यहाँहरू सबैलाई मेरो नमस्कार छ। हामी 2075 साललाई बिदा गर्दै 2076 सालको सुरुवातको नजिक हामी आइसकेका छौँ। अब 75 सालमा जे जस्ता कुराहरू राजनीतिक रूपमा, व्यावहारिक रूपमा जे जति कुराहरू भए, अब त्यसपछि 2076 सालमा अब के के हुनेछ त, नेपालको वस्तुस्थिति कस्तो रहनेछ अनि मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको भाग्य भविष्य कस्तो रहनेछ, यी बारेमा हामीले केही चर्चाहरू गर्नेछौँ। सबभन्दा पहिले हामी जान्छौँ हाम्रो नेपालको 2076 सालको वार्षिक फल भनेको। नेपाल भनेको ने नामबाट हुन्छ, यो वृश्चिक राशि रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका निमित्त अथवा यो जगत लग्न जुन रहेको छ, जगत लग्न भनेको कन्या लग्नबाट सुरुवात भएको छ। कन्या लग्न भनेको एउटा बुद्धि विवेक पुग्नुपर्ने लग्नहरू रहेको छ र त्यसको मालिक भनेको बुध सप्तम भावमा बसेर नीच बसेको भएको हुनाले अलिकति राज्यमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँका सल्लाहकार अथवा उहाँलाई सल्लाह दिने जुन विज्ञ टिमहरू हुन्छ, विज्ञ टिमहरूमा सही सल्लाह दिन सक्ने कुराहरू रहन सक्दैन, त्यो कमी कमजोरी छ भन्ने कुराहरू देखिन्छ। किनभने जगत लग्नको हिसाबमा यो परिस्थिति देखिएको छ भने नेपाल 2076 सालका निमित्त अहिले के देखिएको छ भने यो वृश्चिक राशि भएको र नेपालबाट द्वितीय भावमा शनि र बृहस्पतिको संयोग रहेको हुनाले शनि र बृहस्पति भनेको योभन्दा पहिले पनि 17 सालतिर यो समय चलेको, त्यसपछि 46-48 सालतिर पनि यो समय चलेको, त्यहाँ पनि केही केही परिवर्तनका कुराहरू आएको र अहिले आएर 75 देखि 76 सालसम्म पनि यो शनि र बृहस्पतिको एउटा परस्पर अथवा सँगै बसेको संयोग छ। यो संयोगले गर्दाखेरि अलिकति राजनीतिमा उतार चढाव रहने अथवा जो असन्तुष्ट पक्ष छन् असन्तुष्ट पक्षहरूले आफ्नो असन्तुष्टि पोख्ने समय रहने र यतापट्टि गएर के छ भनेदेखि अब यो 75 साल सूर्य राजा भएर शनि मन्त्री भएको हुँदाखेरि र 76 सालमा फेरि पुनश्च यिनै ग्रहहरू शनि राजाको अवस्थामा रहेका र 75 सालमा सूर्य राजा भएर शनि मन्त्री भएका थिए भने अब 76 सालमा शनि मन्त्री भए राजा भएर अनि त्यसपछि सूर्य चाहिँ मन्त्री भएका छन्। अब यसो गर्दा के हुन्छ भने सूर्यबाट राज्यसँग सम्बन्धित कुराहरू हेरिन्छ। सूर्य भनेको राजा हुने ग्रह भनेको यदि मन्त्री भयो भने अनि मन्त्री हुने ग्रह राजा भयो भने त्यहाँ एउटा परस्पर सम्बन्ध मेल उनीहरूको भएको देखिँदैन। जस्तै के हुन्छ भनेदेखि राजनीति गर्ने राजनेताहरू र जनताहरूमा जुन किसिमको विश्वास र व्यवहार हुनुपर्ने हो त्यो कुराबाट अलिकति जनता वितृष्णा हुँदै जाने, नेताहरूप्रति विश्वास घट्दै जाने, राम्रो परिस्थिति नदिने। किनभनेदेखि न्यायको पक्षमा, सुशासनको पक्षमा, कुनै पनि पक्षमा पनि यो जो नेताहरू हुनुहुन्छ उहाँ नेताहरूबाट जनता सन्तुष्ट हुने खालको परिस्थिति यो 76 सालमा देखिँदैन। र यसरी के भने यो वर्षको सुरुमै नेपालको लागि भनेको द्वितीय भावमा शनि र बृहस्पति वैशाख 1 गतेदेखि जेठ 7 गतेसम्मको समय रहेको हुनाले यस समयमा अलिकति परिवर्तनका सम्भावनाहरू देखाउने। त्यसपछि जेठ 8 गतेदेखि कार्तिक 12 गतेसम्मको समय फेरि त्यहाँबाट नेपालको शिरमा बृहस्पति आउने हुनाले अलिकति परिवर्तनका सङ्केतहरू बढी देखिने, विशेष गरेर राज्यमा परिस्थितिका परिवर्तनका सङ्केतहरू देखिँदै जाने र त्यसपछि गएर फेरि कार्तिकबाट यो वर्षको अन्तसम्म चैतसम्म तिनै शनि र बृहस्पतिको परस्पर संयोग एकै ठाउँमा बसिदिनाले अलिकति राजनीतिमा उतार चढाव आउने हो भन्ने खालको परिस्थिति बढी देखिने। अब राजनीतिमा पनि कस्तो छ भनेदेखि अहिले यस बेला भनेको हाम्रो नेपालका निमित्त नेपाल कस्तो देश हो, यहाँको राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने खाले कुरा एउटा जुन जनतामा अथवा हाम्रो राज्य संस्कार संस्कृति, हाम्रो वैदिक परम्परा अहिलेदेखि चल्दै आएको वैदिक सनातन धर्म, यसले अँगालेका कुराहरू, यहाँबाट लिएका शिक्षाहरू, यी सबै कुराहरू भनेको चाहिँ मेल खानुपर्दछ। किनभनेदेखि कुनै पनि एउटा राजनेताले नेपालको बारेमा नेपालको संस्कृति कस्तो छ, यहाँको जनताको चाहना कस्तो छ, यहाँको राज्य व्यवस्था कस्तो हुनुपर्छ भनेर उसले आफ्नै किसिमको योजना, आफ्नै राज्य व्यवस्थाहरूका कुरा उसले अगाडि बढायो भने जनतालाई मनपर्नेछ। र विदेशीले बनाएको दर्शन, विदेशीले बनाएका व्यवहार, विदेशीले लागू गरेको धर्म, त्यहाँको संस्कार, त्यहाँको संस्कृति ल्याएर यहाँ लाद्न खोजियो भने, यहाँ व्यवहार गर्न खोजियो भने त्यो जनतामा त्यो कुराबाट मेल खाँदैन, जनताले चित्त बुझाएका हुँदैनन्। त्यस कारणले गर्दाखेरि अहिले जे जति कुराहरू भनेको हामी नेपाली जनताका विरुद्धमा धर्ममा होस् चाहे अन्य कुराहरूमा होस्, जुन किसिमको एउटा जबरजस्ती लादिएको छ जुन अप्ठ्यारो परिस्थिति पारिदिएको छ, त्यो कारणले गर्दाखेरि ती जनताहरू जो चित्त नबुझाएका जनताहरू छन् उनीहरू चाहिँ यो 76 सालमा एकत्रित भएर जो आफ्ना विरुद्धमा जो जो व्यक्तिले हामीलाई भनेको हाम्रो जनमत, हाम्रो विचार, हाम्रो भावना, हाम्रो संस्कार, हाम्रो संस्कृतिका विरुद्धमा बोल्ने जो नेताहरू हुनुहुन्छ, जो गर्ने नेताहरू हुनुहुन्छ, उहाँका निमित्त भनेको 76 सालले ती नेताहरूलाई शुभ सङ्केत दिँदैन भने जनतामा भनेको यो एउटा राम्रो व्यवहार गर्न नसक्ने नेताप्रति अब बिस्तारै बिस्तारै भनेको यिनीहरूले त राम्रो गर्ने रहेनछन् भन्ने कुराहरूको जानकारी हुँदै गएर यिनीहरू एकत्रित भएर यिनै नेताहरूलाई अलिकति अप्ठ्यारो पार्ने खालको परिस्थिति छ। अनि द्वितीय भावको बृहस्पतिले धर्मको पक्षमा, न्यायको पक्षमा जे जति कुराहरू डगमगाएका छन्, जे जति कुराहरू अप्ठ्यारा परेका छन्, त्यो अप्ठ्यारो परेको कुराहरू पुनः उत्थान हुँदै अगाडि बढ्दै बढ्दै 76 सालमा भनेको एउटा धर्म, राजनीति अथवा नेपाल अनुकूलको राज्य व्यवस्था, नेपाल अनुकूलको धर्म संस्कृति सबै कुराहरू जे कुराहरू मिलेका छन् त्यही मिलाउने परिपाटीमा जनता पनि अगाडि बढ्छन् भन्ने खालको यो परिस्थिति रहेको छ। यो नेपालको हकमा भयो, किनभने अनेकौँ किसिमका दुर्घटनाहरू त एउटा ऋतुजन्य दुर्घटनाहरू त भइरहन्छन्, जस्तै के भनेदेखि वैशाख जेठ महिनाहरू जुन छ वसन्त ऋतु, वसन्त ऋतुमा पुरानो पातहरू खसेर नयाँ पातहरू सुरुवात हुन्छ। वर्ष त्यसपछि ग्रीष्म ऋतु हुन्छ, ग्रीष्म ऋतुमा भनेको गर्मी बढी हुन्छ, गर्मीबाट हुने किसिमका रोगहरू भयहरू बढ्नु त स्वाभाविक कुरा हुन्छ। वर्षा ऋतुमा अनेकौँ किसिमका जल बढेर अथवा खोलो बाढी इत्यादि कुराहरू आएर जनधनको क्षति हुने कुराहरू त्यो ऋतुजन्य जुन कुराहरू हुन्छ त्यो भएको हुन्छ। एवं प्रकारले भनेको चिसोमा लाग्ने किसिमका रोगहरू, त्यसपछि भनेको हावा हुन्डरीको बेलामा अनेकौँ किसिमका विनाशका कुराहरू, जे जति कुराहरू हुन्छन् यी ऋतुजन्य जुन कुराहरू छन्, जुन दुर्घटनाहरू हुन्छन् ती कुराहरू त भइरहन्छन्। यतापट्टि गएर एउटा विशेष परिस्थिति चाहिँ के हुन्छ त भन्दा 2076 सालमा एउटा नेपालको राजनीति राज्य व्यवस्थामा भएका असन्तुष्टि पक्षहरू जे जति छन् ती चाहिँ अगाडि जनतालाई चित्त नबुझेका कुराहरूलाई चाहिँ जनता एकत्रित भएर अगाडि बढ्नेछन् र अलिकति व्यवस्थाको यो धर्मको कुरामा परिवर्तन आउँछ भन्ने खालको एउटा परिणाम देखिएको छ भने अब यो नेपालको हकमा भयो। र यतापट्टि गएर अब मेषदेखि मीन राशिसम्मका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको 2076 साल कस्तो रहेको छ त भने मेष राशिका निमित्त सुरुमै यो मेष राशि भनेको कस्तो हो, सबभन्दा मेष राशिको बारेमा पहिले बताउँ। मेष भन्ने बित्तिकै यो मङ्गलसँग सम्बन्धित राशि हो। मङ्गल भनेको युद्धप्रिय हुन्छ, किनभने मेष राशि भएका व्यक्तिहरू युद्धको लागि कुनै पनि साहसिलो काम गर्नका निमित्त यी पछाडि पर्दैनन्। किनभनेदेखि नेपाल भनेको पनि वृश्चिक राशि हो। नेपालले भनेको एउटा वीरतामा युद्धमा उसले जहिले पनि नाम कमाएको छ। त्यस्तै अ भनेको चुचे सोला अश्विनी लुल्लेलो भरणी अ भनेको यति मेष राशि हुन्छ। अ भनेको अमेरिका जस्ता देशहरू, किनभने युद्धमा उनीहरू भनेको बढी सफल भएका हुन्छन्, युद्धप्रिय हुन्छन्। त्यस कारणले गर्दा यो मेष राशिको स्वभाव भनेको अलिकति कडा किसिमको स्वभाव हुन्छ, नहार्ने स्वभाव हुन्छ। र मेष राशि भएका व्यक्तिलाई यो वर्षको सुरुको समय जुन छ, सुरुको समय राम्रो भएको हुन्छ, किनभने भाग्यमा बृहस्पति पुगिसकेपछि भाग्यको वृद्धि हुने हुन्छ र यतापट्टि गएर धार्मिक यात्राहरू हुने हुन्छ। त्यसपछि जेठदेखि कार्तिकसम्मको जुन समय छ त्यो समय भनेको त्यति अनुकूल समय रहँदैन, किन आठौँ बृहस्पति हुन्छन्। आठौँ बृहस्पति भनेको के हो त भने यहाँले कुनै पनि माङ्गलिक र विशेष कर्म गर्न सक्नुहुन्न, जस्तै व्रतबन्ध गर्नु पर्यो भने त्यो समय उपयुक्त होइन, विवाहको लागि उपयुक्त होइन, विदेश जानको लागि उपयुक्त होइन, कुनै नयाँ पेसा गर्नका लागि उपयुक्त होइन। त्यस कारणले गर्दा मेष राशि भएका व्यक्तिले जेठ 8 गतेदेखि कार्तिकको 12 गतेसम्म ती कर्महरू नगर्नुहोला। त्यसपछि कार्तिकको 12 गतेदेखि पछि यो वर्षको अन्तसम्म जे जति कुराहरू यहाँले गर्न चाहनुभएको छ ती कर्महरू गर्न सक्नुहुनेछ। र त्यसपछि मेष राशि भएका व्यक्तिका निमित्त आषाढ महिना यहाँले कुनै पनि कर्महरू भनेको आषाढ महिनामा गरिदिनु भयो भने आषाढ महिनामा गरेको कर्मबाट यहाँहरू सफल बन्नुहुन्छ र यहाँलाई आर्थिक लाभ पनि हुनेछ। र आश्विन महिना जुन छ, आश्विन महिना जुन हो त्यो मेष राशि भएका व्यक्तिका निमित्त आश्विन महिना शुभ महिना मानिएको हुन्छ। अनि माघ महिना र फागुन महिना मेष राशि भएका व्यक्तिहरूको लागि शुभ महिना मानिएको छ। एवं प्रकारले यो मेष राशिको फल भयो। मेष राशि भएका व्यक्तिहरूका निमित्त मेष भनेको मङ्गल, मङ्गलको भनेको मङ्गलबार शुभ मानिन्छ, 9 अङ्क शुभ मानिन्छ, अनि पूर्व दक्षिण दिशा शुभ मानिन्छ र रातो रङ शुभ मानिन्छ। यो मेष राशिका व्यक्तिहरूको निमित्त सबैभन्दा शुभ मानिने मेष राशिका निमित्त रङ के हो, दिशा कुन हो, अङ्क कुन हो, भाग्य अङ्क र त्यसपछि भनेको मेष राशिले गर्नुपर्ने कर्महरू, यति भनेको चाहिँ मेष राशिका निमित्त हुन्छ भने अब वृष राशिका निमित्त वृष राशि भनेको कस्तो हो? वृष राशि भनेको विशेष गरेर वृषको मालिक भनेका शुक्र हुन्छन्। शुक्रको सम्बन्ध भनेको लक्ष्मीसँग रहेको हुन्छ, किनभनेदेखि लक्ष्मीलाई इष्टदेव मान्नुपर्दछ। यसको भाग्य अङ्क 6 हुन्छ। शुक्रबार शुभ मानिन्छ। त्यसपछि सेतो रङ शुभ मानिन्छ। पूर्वको आग्नेय दिशा शुभ मानिन्छ यो वृष राशिका निमित्त। र वृष राशि भनेको यो वर्षको सुरुमा भनेको पहिले आठौँ बृहस्पति रहनेछन्। आठौँ बृहस्पति भनेको कुनै माङ्गलिक वा शुभ कार्य गर्नका निमित्त वर्षको आरम्भमा उपयुक्त मानिँदैन। त्यसपछि वर्षको मध्यममा सातौँ बृहस्पति हुनाले विवाह, व्रतबन्ध, विदेश र नयाँ कर्महरू गर्नका निमित्त यहाँलाई शुभ मानिएको छ। र त्यसपछि वर्षको अन्ततिर गएर फेरि आठौँ बृहस्पति भएको हुनाले कुनै विशेष कर्म भनेको वैदेशिक कर्म, त्यसपछि घर बनाउने, जग्गा किन्ने अथवा कुनै पनि कर्म गर्नका निमित्त यो कार्तिकदेखि उतापट्टि गएर वर्षको अन्तसम्ममा विशेष राम्रो दिन पारेर मात्र गर्नुहोला। र वृष राशि भएका व्यक्तिका निमित्त यहाँले कुनै पनि कर्ममा सफल पाउनु छ भने यहाँको उत्तम महिना भनेको सबभन्दा पहिले श्रावण महिना हुन्छ। श्रावण महिनामा कुनै पनि कर्म गर्नुभयो भने श्रावणमा गरेको कर्मले यहाँ सफल बन्न सक्नुहुन्छ। र त्यसपछि कार्तिक महिना अनि फाल्गुन महिना र चैत्र महिना यहाँको लागि उपयुक्त महिना हुन्। त्यस कारणले गर्दाखेरि यो वृष राशि भएका व्यक्तिको निमित्त यो फागुनसम्म अडैया शनि दशा पनि छ। अडैया शनि दशाले कुनै पनि कार्यमा उल्झन दियो भने शनिबार पिपलको पूजा गरी मृत्युञ्जय पाठ गर्नु भएमा शनि शान्ति हुनेछन् र शुभ फल दिनेछन्। यसरी वृष राशिका निमित्त हामीले रङ, दिशा, नम्बर र महिना सबै कुराहरू बताइसकेपछि अब मिथुन राशि आयो। मिथुन राशि भनेको के हो भने यो मिथुन राशिका मालिक बुध हुन्। बुध भनेको बुद्धिसँग सरोकार रहन्छ र यो मिथुन राशि भनेको धन सम्पत्तिका निमित्त, कमाउनका निमित्त यो बाठो राशि पनि हुन्छ र सबैसँग मिल्न सक्ने पनि हुन्छ। जस्तो व्यक्ति हुन्छन् त्यस्तै व्यक्तिसँग ऊ बोली व्यवहार गर्न पनि सक्ने हुन्छ। र उसको लागि भनेको यो वर्षको सुरुमा सातौँ बृहस्पति हुन्छन्। सातौँ बृहस्पतिमा वैदेशिक मन बन्दछ। त्यसपछि पुनश्च मध्यम समयमा छैटौँ बृहस्पति हुनाले वैदेशिक कार्य आँटी नहाल्नु होला। त्यसपछि विवाह, व्रतबन्ध वा घर बनाउने वा विशेष ठुला कर्महरू, ठुला लगानीहरू यो वर्षको बिचको समय नगर्नु होला, किनभनेदेखि छैटौँ बृहस्पति भनेको त्यसले राम्रो किसिमको फल दिन सक्दैन। अलिकति के भने मान्छेलाई दिगदारी गराउन सक्दछ, ऋणको वृद्धि बढाउन सक्दछ। त्यसपछि भनेको आफ्नो जीवनसाथीसँग नमिलिने खालको परिस्थिति हुन्छ। त्यस कारणले गर्दा मध्यम किसिमको जुन समय छ जेठदेखि कार्तिकसम्मको समय उपयुक्त समय त्यति मानिएको छैन। त्यसपछि भने कार्तिकदेखि वर्षको अन्तसम्म सातौँ बृहस्पति भएको हुनाले सातौँ बृहस्पतिले वैदेशिक कार्य, वैवाहिक कार्य, त्यसपछि शुभ कर्महरू, ठुल्ठुला कर्महरू जे जति गर्न सकिन्छ यो गर्नका निमित्त शुभ मानिन्छ। र यो मिथुन राशि भएका व्यक्तिका निमित्त 5 अङ्क शुभ अङ्क मानिएको छ। र त्यसपछि भनेको ईशान दिशा शुभ मानिएको छ र हरियो रङ शुभ मानिएको छ। र एवं प्रकारले भनेको भगवान विष्णु चाहिँ यसका इष्टदेवहरू भएको हुनाले भगवान विष्णुको आराधना गर्नुभएमा मिथुन राशिका निमित्त सबैभन्दा उपयुक्त रहेको छ। र भाद्र महिना, मङ्सिर महिना, चैत्र महिना र वैशाख महिनामा यहाँले कुनै पनि विशेष कर्म गर्नुभयो भने यहाँहरू सफल बन्न सक्नुहुन्छ। किनभने जुन महिना हो आफूदेखि तेस्रो महिना, छैटौँ र दशौँ, एघारौँ महिना भनेका यी शुभ महिना मानिन्छन् र त्यस शुभ महिनामा गरिएका कर्महरूबाट आफ्नो आर्थिक लाभ पनि लिन सकिन्छ र आफ्नो कार्यमा सफल पनि हुन सकिन्छ। यो मिथुन राशिका कुराहरू भए। त्यसपछि भनेको कर्कट राशि। कर्कट राशि भनेको विशेष गरेर यो जल राशि हो। यसका मालिक भनेका चन्द्रमा हुन्। चन्द्रमाको इष्टदेव भनेको भगवान शङ्कर हुनुहुन्छ, किनभने भगवान शङ्करको शिरमा चन्द्रमा हुनुहुन्छ। र यसरी भनेको चन्द्रमा भनेको एउटा जलसँग सम्बन्धित हुन्छ, मनसँग सम्बन्धित हुन्छ। यस्तो किसिमको कर्कट राशि जसको स्वभाव भनेको धेरै किसिमका मानिसहरूसँग नजिक रहन मन हुने, धेरै साथीहरू बनाउने र व्यापार व्यवसायमा मन हुने, यस्तो किसिमको यो कर्कट राशिको विशेष गरेर स्वभाव भएको हुन्छ। र कर्कट राशिका इष्टदेव यसरी भगवान शङ्करलाई मानिन्छ। उहाँको कर्कट राशि भएका व्यक्तिको भाग्य अङ्क 2 अङ्क मानिएको हुन्छ र त्यसपछि गुलाबी रङ राम्रो मानिएको हुन्छ। त्यसपछि भनेको वायव्य दिशा राम्रो मानिएको हुन्छ। एवं प्रकारले यसरी कर्कट राशिका निमित्त यो वर्षको सुरुमा पहिले छैटौँ बृहस्पति हुन्छन्। छैटौँ बृहस्पति हुँदा वर्षको सुरुमा केही दिगदारी गराउन सक्दछ, अलिकति ऋणको वृद्धि गराउन सक्दछ र वैदेशिक कार्यमा सफल बन्न गाह्रो हुनेछ। त्यसपछि पुनश्च पाँचौँ बृहस्पति हुनेछन्। पाँचौँ बृहस्पतिमा शिक्षामा राम्रो, आफन्तले ठुलाले सहयोग गर्ने र परिवारबाट सुख हुने यस्तो किसिमको वर्षको मध्य समय रहेको हुन्छ। र वर्षको अन्तिम समय जुन हुन्छ कार्तिकदेखि चैतसम्मको समय छैटौँ बृहस्पति हुनाले छैटौँ बृहस्पति हुँदा विवाहका कुरा, व्रतबन्धका कुरा अथवा भनेको ठुलो पेसाका कुराहरू, विदेशका कुराहरू, घर बनाउने अथवा घरमा प्रवेश गर्ने यस्ता किसिमका कर्महरू गर्नु हुँदैन भन्ने कुराहरू मानिएको छ। कर्कट राशि भएका व्यक्तिहरूका निमित्त आश्विन महिना शुभ महिना मानिएको छ। आश्विन महिनामा कुनै पनि कार्य सुरु गर्नुभयो भने यहाँहरूले सफल बन्न सक्नुहुनेछ, लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै पौष महिनामा अनि वैशाख महिना र जेठ महिनामा यहाँहरूले कुनै पनि किसिमका विशेष कर्महरू गर्नुभयो भने त्यसबाट भनेको आर्थिक लाभहरू लिन सक्नुहुनेछ र यहाँहरू सफल बन्न सक्नुहुनेछ कर्कट राशिका निमित्त। त्यसपछि आयो सिंह राशि। सिंह राशि भनेको यसका मालिक सूर्य हुनेछन्। सूर्य भनेको सबै ग्रहहरूका राजा हुन् र यसको भाग्य अङ्क 1 मानिएको हुन्छ। आइतबारलाई शुभ मानिएको हुन्छ, पूर्व दिशालाई शुभ मानिएको हुन्छ र वर्षको सुरुमा पाँचौँ बृहस्पति शिक्षामा राम्रो हुने हुन्छन्। त्यसपछि भनेको चौथो बृहस्पति कार्यमा सफल रहने हुन्छन् र फेरि पुनः वर्षको अन्तमा पाँचौँ बृहस्पति भएको हुनाले पाँचौँ बृहस्पतिमा शिक्षा क्षेत्र आफन्तबाट आम्दानीबाट राम्रो खालको परिस्थिति रहेको हुनाले यो सिंह राशि भएका व्यक्तिहरूका निमित्त एक अङ्क भाग्य अङ्क मानिएको हुन्छ, पूर्व दिशालाई शुभ मानिएको हुन्छ। अब एवं प्रकारले भनेको सिंह राशि भएका व्यक्तिको लागि खोइरो, रातोमा खैरो रङ खालको शुभ मानिएको हुन्छ। र यसरी सूर्य भनेको सिंह राशिका इष्टदेव भनेका भगवान विष्णु नै हुन्, त्यसकारणले गर्दा विष्णुलाई इष्टदेव मानिएको हुन्छ। यसरी सिंह राशिका निमित्त सबभन्दा राम्रा महिनाहरू भनेका कार्तिक महिना शुभ मानिएका छन्, माघ महिना शुभ मानिएको छ, ज्येष्ठ महिना र आषाढ महिना शुभ महिना मानिएको छ। त्यस कारणले गर्दा सिंह राशि भएका व्यक्तिका निमित्त यो महिनामा कार्तिक, माघ, ज्येष्ठ र आषाढमा कुनै पनि कार्यहरू गर्नुभयो भने शुभ मानिएको हुन्छ र यहाँहरू सफल बन्न सक्नुहुन्छ। यो सिंह राशिको कुराहरू भयो। त्यसपछि कन्या राशि आयो। कन्या राशि भनेको यो बुधसँग सम्बन्धित राशि हो र बुधसँग सम्बन्धित राशि भएको हुनाले धेरै व्यक्तिहरूसँग मिल्न सक्ने खालको परिस्थिति रहने हुन्छ। र कन्या राशि भनेको विशेष गरेर कन्या राशि भनेको चाहिँ यो के भनेदेखि भाग्य अङ्क 5 भएको, त्यसपछि बुधबार शुभ भएको र हरियो रङ शुभ भएको यस्तो किसिमको र ईशान दिशा शुभ भएको राशि भएको हुनाले सबभन्दा यो वर्षको सुरुमा चौथो बृहस्पति हुनेछन्। चौथो बृहस्पति भइसकेपछि कार्यक्षेत्रलाई शुभ गर्नेछन्। तृतीय बृहस्पतिले अरू बाहुबल बढाउनेछन् र त्यसपछि पुनः चौथो बृहस्पतिले गर्दा गरेका कार्यहरू सफल रहने हुनाले यो कन्या राशि भएका व्यक्तिहरूका लागि २०७६ साल शुभ मानिएको हुन्छ। र यहाँका निमित्त अझै शुभ महिनाहरू भनेका मङ्सिर महिनामा कुनै कार्य ठुलो आँट्नुहोस्, लगानी गर्नुहोस्, राम्रो हुनेछ, प्रतिफल पाइनेछ। फाल्गुन महिना त्यस्तै राम्रो हुनेछ, आषाढ महिना त्यस्तै राम्रो हुनेछ भने श्रावण महिनामा समेत प्रशस्त मात्रामा आर्थिक लाभहरू लिन सकिने खालको परिस्थिति भएको हुनाले कन्या राशिका निमित्त यो वर्ष शुभ वर्ष मानिएको हुन्छ। अब त्यसपछि गएर तुला राशि आयो। तुला राशि भनेको यो कस्तो हो त भने कुनै पनि सत्य कुराहरू बोल्न सक्ने र कुनै पनि कुराहरूमा भनेको मनमा छलछाल नरहने, ढाँट्न नसक्ने, सत्यवादी भनेर बताइन्छ। त्यस कारणले गर्दा तुला लग्न भएका व्यक्तिका निमित्त यो वर्षको सुरुवातमा तृतीय बृहस्पति भएको हुनाले कार्यहरू गर्नलाई मन हुने र सफल पनि हुने। त्यसपछि द्वितीय भावमा बृहस्पति हुन्छन्, आर्थिक लाभ हुने वर्षको मध्य भागमा, त्यसपछि वर्षको अन्त्य भागमा पनि तृतीय बृहस्पतिले गर्दा कार्यहरूलाई सफल बनाउने हुन्छन्। अब यो तुला राशिका निमित्त तुला राशि भनेको शुक्रको राशि हो। शुक्रको राशि भनेको पूर्व र आग्नेय दिशालाई शुभ मानिएको हुन्छ र भाग्य अङ्क 6 मानिएको हुन्छ। र त्यसपछि तुलाको भनेको सेतो र कालो रङ राम्रो मानिएको हुन्छ र स्त्री जातिहरू बढी भनेको तुला राशिका निमित्त शुभ भने रहने हुन्छन् र यो पश्चिम दिशाको राशि भएको हुनाले पश्चिम दिशामा कुनै पनि कार्यहरू गर्दा शुभ मानिने हुन्छ। र तुला राशि भएका व्यक्तिहरूका निमित्त पौष महिना राम्रो मानिएको हुन्छ र चैत्र महिना राम्रो मानिएको हुन्छ, श्रावण र भाद्र महिना राम्रो मानिएको हुन्छ। त्यस कारणले गर्दा तुला राशि भएका जो व्यक्तिहरू हुनुहुन्छ यो पौष, चैत्र, श्रावण र भाद्र महिनामा कुनै पनि कार्य गर्नुभयो भने यहाँहरू सफल बन्नुहुन्छ। भोलि पर्सि विचार गरेर जानुहोला, किनभने तुला राशि भएका व्यक्तिका निमित्त यो जुन बार, नक्षत्र, तिथि, योग करणहरू जे जति बताइएका हुन्छन् शुभ, त्यही त्यसैमा गरेमा भनेको आफू सफल बनिन्छ भन्ने ज्योतिषीय विश्वास र धार्मिक विश्वास रहेको हुन्छ। र त्यसपछि आउँछ वृश्चिक राशि। वृश्चिक राशि भनेको यो मङ्गलको राशि हो। मङ्गलको राशि भएका व्यक्तिहरू मध्यम किसिमका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू भनेको ठुलो इच्छा आकाङ्क्षा र साह्रै सानो पनि चिताएका हुँदैनन्, मध्यम किसिमका हुन्छन्। यिनीहरू भनेका कसैबाट हार्ने खालका हुँदैनन्।
कुनै पनि युद्धमा गयो भने विजय प्राप्त गरेर फर्किने खालका हुन्छन्। र वृश्चिक राशि भएका व्यक्तिहरू विशेष गरेर मङ्गलसँग सम्बन्धित भएको हुनाले यो वर्षको सुरुमा द्वितीय भावमा बृहस्पति हुँदाखेरि वित्त लाभ भन्छ, आर्थिक लाभ, कुटुम्बको वृद्धि, राम्रो किसिमको राज्यमा राम्रो प्रभाव पर्ने र यसरी वर्षको सुरुमा हुन्छ भने वर्षको मध्यमा प्रथम भनेको शिरमा बृहस्पति आएपछि कता कता मनमा डर रहन्छ। त्यसपछि भनेको जब कार्तिकदेखि पछि गएर द्वितीय बृहस्पति हुँदा फेरि राम्रो किसिमको आम्दानी रहने भएको हुनाले यो वर्ष भनेको शुभ मानिएको हुन्छ। र वृश्चिक राशि भएका व्यक्तिका निमित्त फागुनसम्म माघ, वैशाख, भाद्र र आश्विन महिना शुभ मानिएका हुन्छन्। यहाँहरूले कुनै पनि विशेष कार्य गर्नु पर्यो भने माघ महिनामा गरेर हेर्नुहोला, त्यो सफल महिना हो। वैशाख महिनामा गरेर हेर्नुहोला, त्यो सफल महिना हो। त्यसपछि भाद्र महिना, आश्विन महिना शुभ महिना मानिएको हुन्छ। यसको रङ भनेको रातो, सुवर्ण भनेको सुन जस्तै रातो राम्रो रङ मानिएको हुन्छ। त्यसपछि भनेको यसका इष्टदेव गणेश हुन्, किन मङ्गलसँग सम्बन्धित भएको हुनाले गणेश हुन्छन्। र यसको राशि भनेको उत्तर दिशा राशि वायव्यको मानिएको हुन्छ। र एवं प्रकारले भनेको यसको भाग्य अङ्क भनेको 9 मानिएको हुन्छ। र यसले वृश्चिक राशिका निमित्त यो वर्ष भनेको उत्तम हुनेछ। र यो फागुनसम्ममा साढे साती शनि सकिएर त्यहाँबाट भनेको वृश्चिक राशिका निमित्त साढे सातीको प्रभाव रहने छैन। जे रोकिएर गएका कार्यहरू सबै पुरा हुनेछन्। यो वृश्चिक राशिको फलादेश भयो। त्यसपछि धनु राशि भयो। यो धनु राशि भनेको यो बृहस्पतिसँग सम्बन्धित राशि हो। बृहस्पतिसँग सम्बन्धित राशि भनेको कुल देवता, पितृदेवतालाई इष्टदेव मान्नुपर्ने यो राशि हो। र धनु राशिको विशेष गरेर 3 भाग्य अङ्क हुन्छ, पहेँलो रङ हुन्छ र त्यसपछि उत्तर दिशा राम्रो मानिएको हुन्छ। यसरी ब्राह्मणको सङ्गतहरू राम्रो मानिएको हुन्छ। धनुराशि भएका व्यक्तिहरू पूर्व दिशा शुभ मानिएको हुन्छ। र यो वर्षको सुरुमा शिरमा बृहस्पति आउनाले वर्षका सुरुमा केही डर डर जस्तो भएको हुन्छ। त्यसपछि 12औं बृहस्पति हुन्छन्। मध्य भागमा 12औं बृहस्पतिले गर्दा कुनै लगानी गर्न मन हुनेछ। लगानी गर्नु भनेको विशेष गरेर घर जग्गा, कुनै साधन वाहनमा लगानी गर्ने इच्छा हुन्छ। त्यो इच्छा भनेको फेरि त्यसपछि अन्तिममा गएर पुनश्च कार्तिकदेखि वर्षको अन्तिमसम्ममा केही कता कता गरेका कार्यहरूमा पनि थोरै थोरै डर रहने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन धनुराशि हो, धनुराशिका निमित्त सबभन्दा राम्रा महिनाहरू भनेका फागुन महिना। फागुन महिनामा कुनै पनि कर्म यहाँले गर्नुभयो धनुराशिका व्यक्तिले भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ, लगानी खेर जाने छैन। र ज्येष्ठ महिना अनि आश्विन महिना र कार्तिक महिना यी शुभ महिना मानिएका छन्। यसरी के भनेदेखि साढे सातीको शनि दशा पनि वर्षभरि छ। कुनै पनि कार्यहरूमा उल्झन हुन सक्छ। उल्झन भयो भने शनिबारका दिन पिपलको पूजा गरी जल चढाई मृत्युञ्जय पाठ गर्नुभएमा शनिको शान्तिबाट बच्न सकिनेछ र राम्रो फल पाउन सकिनेछ। यो धनुराशिका लागि भयो। त्यसपछि मकर राशि आयो। यो मकर राशि भनेको विशेष गरेर यो शनिसँग सम्बन्धित राशि हो। शनिसँग सम्बन्धित भनेको मेहनती राशि हुन्छ, कसैको आश भर गर्दैन र अलिकति कस्तो हुन्छ भने सामान्य रूपमा ऊ कसैलाई अन्याय गर्दैन, तर कसैले अन्याय गरे भने ऊ सहन सक्दैन। यस्तो किसिमको मकर राशिको स्वभाव रहेको हुन्छ। मकर राशिको एउटा शुभ बार भनेको शुक्रबार, शनिबार राम्रो मानिएको हुन्छ र मकर राशिको दक्षिण पश्चिम दिशालाई राम्रो मानिएको हुन्छ। 8 अङ्क भाग्य अङ्क मानिएको हुन्छ। कालो र निलो रङ राम्रो मानिएको हुन्छ। र यसरी मकर राशि भएका व्यक्तिका निमित्त पहिले वर्षको सुरुमा 12औं बृहस्पति हुनाले कुनै पनि कुरामा लगानी गर्ने इच्छा हुन्छ। त्यसपछि गएर पुनश्च त्यसमा लगानी आफूले गरिएन भने त्यसपछि बीच भागमा फेरि राम्रो किसिमको आम्दानी रहने हुन्छ र कार्तिकदेखि पछाडि 12औं भावमा बृहस्पति पुनः जाने हुनाले पहिले जुन इच्छा भएको जुन लगानीको कुरा फेरि आफूलाई पनि त्यो लगानी गर्ने इच्छा भएर राम्रो किसिमको लाभ पाउन सकिने हुन्छ। साढे साती दशा रहेकै छ। मकर राशि भएका व्यक्तिलाई कुनै पनि उल्झन हुन सक्दछ, केही अप्ठ्यारो हुन सक्दछ, कार्य रोकिन सक्छन्, कहिलेकाहीँ बनिएका कार्यहरू पनि बिग्रिने हुन्छन्। त्यस कारणले गर्दा शनिबारको दिन पिपलमा जल चढाई मृत्युञ्जय पाठ गर्नुभयो भने शनिको शान्तिबाट बच्न सक्नुहुनेछ। र मकर राशि भएका व्यक्तिका निमित्त चैत्र महिनामा कुनै कार्य गर्नुहोस्, चैत्र महिनामा गरेको कार्य सफल बन्न सक्नुहुन्छ। त्यस्तै आषाढ महिना शुभ मानिएको हुन्छ, अनि कार्तिक महिना शुभ मानिएको हुन्छ, अनि मङ्सिर महिना शुभ मानिएको हुन्छ। यी चारवटा महिना विशेष गरेर प्रत्येक राशिलाई शुभ मानिएको हुनाले यो महिनामा गर्नुभएमा यहाँहरूलाई शुभ हुनेछ र यहाँहरूको लगानी, यहाँको मिहिनेत खेर जाने छैन। यसरी मकर राशिको भयो। त्यसपछि गएर कुम्भ राशि आयो। कुम्भ राशि कुम्भ भए चतुर भनिदिनु भन्छ। चतुर यो चलाख लग्न हो, किनभनेदेखि कुनै पनि व्यक्तिसँग बोली व्यवहार गर्नु पर्यो भने यो चतुर लग्न हो र यसको मालिक भनेका शनि हुन्। शनि मेहनती राशि हुन्छन् र यो पश्चिम दिशाको मालिक हुन्छन्। पश्चिम दिशालाई शुभ मानिन्छ। त्यसपछि भनेको शनिको भाग्य अङ्क भनेको 8 अङ्क हुन्छ। त्यसपछि शुक्रबार शनिबार राम्रो बार मानिएको हुन्छ।
र शनिबार भएका व्यक्तिहरूको विशेष गरेर आफूभन्दा अलि तल्लो जातिका व्यक्तिहरूसँग सम्बन्ध राम्रो बन्ने हुन्छ। एवं प्रकारले भनेको यो कुम्भ राशि जुन हो, कुम्भ राशि भएका व्यक्तिका निमित्त वैशाख महिना शुभ मानिएको हुन्छ र त्यसपछि गएर श्रावण महिना शुभ मानिएको हुन्छ, मङ्सिर महिना शुभ मानिएको हुन्छ, पौष महिना शुभ मानिएको हुन्छ। र यो वर्षको सुरुमा 11औं बृहस्पति हुनाले वर्षको सुरुमै राम्रो किसिमको लाभ हुन्छ। त्यसपछि दशौं बृहस्पति हुन्छन्। वर्षको मध्यभागमा दशौं बृहस्पतिले गर्दा कर्मक्षेत्रलाई राम्रो बनाउने हुन्छ र कर्मक्षेत्रलाई राम्रो बनाइसकेपछि त्यहाँबाट पुनश्च वर्षको अन्तसम्ममा मध्यभागदेखि अन्तिमसम्ममा एकादश बृहस्पतिले गर्दा राम्रो किसिमको आम्दानी रहने हुन्छ। यसरी कुम्भ राशि भएका व्यक्तिहरूले यो महिना तिथि बार नक्षत्रमा जुन जुन कर्म गर्नु भनेर शास्त्रले बताएको छ, ज्योतिष शास्त्रले बताएको छ, त्यही त्यही कर्म गर्नुभयो भने यहाँहरूलाई प्रशस्त मात्रामा लाभ हुनेछ। यो कुम्भ राशिको फल भयो। त्यसपछि मीन राशि आयो। मीन राशि भनेको एउटा बृहस्पतिको राशि हुन्छ। बृहस्पतिको राशि भनेको शुभ राशि मानिन्छ। त्यो युद्धप्रिय हुँदैन, झगडामा मन लाउँदैन। उसले झगडा गर्नु पर्यो भने कलमको झगडा हुन्छ, तर हतियारको झगडा हुँदैन। त्यस कारणले गर्दाखेरि मीन राशि भएका व्यक्तिहरूले ठुलो धार्मिक इच्छा अथवा ठुल्ठुला व्यक्तिहरूको न्यायसँग सम्बन्धित इच्छाहरू बढेर जाने हुन्छन्। र यो मीन राशि भएका व्यक्तिहरूका निमित्त वर्षको सुरुमा दशम बृहस्पति हुन्छन्, कर्मलाई अगाडि बढाइरहन्छन्। त्यसपछि नवम भनेको भाग्यभावमा बृहस्पति जान्छन्, त्यो पनि शुभ मानिएको हुन्छ। र पुनः दशम भावमा गएको हुनाले यो मीन राशिका निमित्त यो 76 साल अति शुभ मानिएको छ। र यहाँहरूले के भने ज्येष्ठ महिना, भाद्र महिना, पुस महिना र माघ महिनामा यो कर्म गर्नुभएमा शुभ मानिएको हुन्छ। यसको विशेष गरेर भनेको बिहिबारको दिन राम्रो मानिएको हुन्छ। र मीन राशि भएका व्यक्तिहरूका लागि भाग्य अङ्क 3 मानिएको हुन्छ। उत्तर दिशा 3 राम्रो मानिएको हुन्छ। पहेँलो रङ अथवा सुवर्ण रङ राम्रो मानिएको हुन्छ। यसरी मीन राशिसम्मका यी 12 राशिहरूका फलादेश भएको हुनाले यहाँहरूले ज्योतिष शास्त्रमा भनेको आफ्नो कुनै पनि 12 राशिको राशिफल हेर्नुभयो भने पनि यिनै यिनै कुराहरू लेखेको हुनाले यो कुरालाई ध्यान दिएर यहाँहरू अगाडि बढ्नुभयो भने यहाँहरू सफल बन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा 2076 साल यहाँहरूको शुभ वर्ष रहोस् र 12 राशिहरूका यस्ता किसिमका फल भएको हुनाले त्यही बमोजिम चल्नुहुन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। र ज्योतिष शास्त्रबाट ज्योतिष विज्ञान हो, त्यसैको परामर्शमा अगाडि बढ्नुहुन म अनुरोध गर्दछु। यो समय दिनुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र जो हेर्नुहुने भक्तहरू हुनुहुन्छ अथवा जो जिज्ञासुहरू हुनुहुन्छ, यही बमोजिमको कर्म गर्नुहोला। यहाँहरूको जय होस्, शुभ होस्।